रातो फुल फुलेछ साथी हो, अलिअलि। यहाँ चाहिँ घामले ओइली जाँदो रहेछ अनि तल राखेको एकछिन। अनि यिनीहरू चाहिँ भर्खर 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 फुलेछ। ल, यो मेरो कुखुरालाई पनि बेसरी घाम भएछ। पानी खाऊ, पानी पानी, अम्मा पानी खाऊ त। यी यहाँ यता आऊ पानी खानु। यहाँ पानी छ त, टन्नै राखिदिएको। लु यहाँ चारो छ, यहाँ पानी छ, लु खाऊ आऊ। खै चुचुर पुचुरहरू कता गयो मेरो चल्लीहरू, मेरो सानो चल्लीहरू कहाँ गयो? सबै शीतल तापेर र फर्सीको झाङमुनि बस्यो। आमामामा, र आजको मेरो खेती किसानी काम त यस्तो पो छ। आइ नआई पनि गर्दैछु। ल यहाँनिर क्याप्सिकम रोपेको, त्यही भएर यसलाई छाडी भयो भनेर अनि यसलाई सफा गरिदिएको साथी हो। आज मेरो काम यस्तो। अनि फर्सी चाहिँ त्यहाँ कोही फलेको पनि किराले टोकेर खसिहाल्यो। कस्तो खालको किरा आउने, यसलाई किरा नआउने ऊ बनाएको छु, बनाउनु त रेसिपी बनाएको छु, किरा नलाग्ने अनि बिरुवा राम्रो हुने अनि कसरी बनाएको भनेर भन्छु पनि। अनि त्यसपछि यसो गरेर राख्ने पनि भनेर चाहिँ भन्छु। कस्तो हुँदो रहेछ, राम्रो भयो कि नभए नतिजा पनि देखाउँछु। ल यहाँ चाहिँ हाँस बिचरा पोखरी छैन, बाटोमा पानी राखिदिएको छु, त्यही पनि खुसी हुँदै पालो पालो पौडी खेलेर बसेछ बिचरा घाम भएर। घाम पनि साँच्चीकै घाम लागेछ। अनि पालो पालो नुहाउँछ साथी हो यिनीहरू चाहिँ। कोही नुहाएर उता डिलमा बस्यो, कोही बाटोमा नुहाउँदैछ। आहा मजा भयो। अहै ल जा, अँ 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 पानी चाहिँ सबै फाल्छ अनि बिचरा ठुलो बाटो पो चाहिने रहेछ। ल ल ल ल ल यस्तै छ साथी हो। ल है टाइम पास है, अरू त केही होइन। खासै मलाई यो पशु सम्बन्धी गर्नु पनि आउँदैन, खेतीपातीको चाहिँ यसो पहिला खेती किसानीको छोरी भएको भएर यसो देखेको थिएँ र त्यही अनुसारको गर्दैछु र अलिअलि केही अनुभव पनि लिएको थिएँ। पहिला 8, 9, 10मा चाहिँ एग्रिकल्चर पढेको थियो, अनि त्यही भएर अलिअलि गर्छु। यो चाहिँ गोलभेडा यो बोरामा उम्रेको फल्दैछ। अनि यहाँ बरेला छ, अनि त्यसपछि यहाँ कुबिन्डो इस्कुस छ, फर्सी त भइहाल्यो, अनि उखु पनि छ एउटा। ल है साथी हो, यस्तै हो मेरो खेतीपातीको। माथि जङ्गल भएको भएर चाहिँ किरामिराले अलि आक्रमण धेरै गर्दो रहेछ, त्यसैले अब अनि एकदम केयर गर्नुपर्ने है। हस् त।